के छ त अब योचोटि चुनाव आउँदैछ, कसलाई जिताउँ त योचोटि?
खै, म त फच्चा जाउँ कि भन्छु, के गरौँ हौ नाति।
होइन, चुनावमा जानु र चुनावमा।
पहिला हिँडौँ हिँडौँ लाग्छ हौ, बजार आएर बसेर त नाति, के पो गरौँ हौ।
अनि यो उमेरमा फेरि कोसँग जानु बोजू अनि?
फेरि एउटा बुढो त्यो हड्डी निस्किने भैँसी सातौँ कि भनेर नि।
ए ल ठिकै छ त्यो पनि अब।
अनि हाम्रो बुढो बुढो गुप्रो भइसक्यो, कामै सक्दैनन्। म त जाउँ कि भन्दैछु।
भयो है, त्यस्तो कुरा बोल्नु हुँदैन।
हो छोरीहरूले पनि त्यसो भन्छन्। अब के पो गरौँ, यही खाएर म मातिहालेको छौँ
यस्तो यस्तो फटा कुरा बोलेर हुन्छ?
अँ।
नानी नाति।
ए
आमा राम्रो बोलिदेऊ,
अहिले अलिक बोल्नु अलिक आउँदैन कि,
छोरा नातिलाई राम्रो बोलिदिनु,
ए अँ।
नत्र त म त बोल्नुमा त फेमस छु नि।
फडाफडा बोल्छ।
ए अँ।
तर एक दुई दिन है अब।
अँ। अनि क्या जस्तै नि बोजू, अब चुनाव आउँदैछ होइन, तपाईँको पनि एउटा सच्चा मनले नि भोट दिनु पर्दाखेरि चाहिँ होइन, अब नयाँ पार्टी पुरानो पार्टी छ, नयाँ पार्टीहरू घन्टी लिएर उठिरहेछ होइन, माटो लिएर आइरहेको छ, पुरानो पार्टी पनि रुख छ होइन, सूर्य छ।
अँ अँ अँ।
तपाईँको मनले चाहिँ योचोटि कुन पार्टीलाई दिउँ जस्तो लागिरहेछ?
अनि त्यो खान्टीले फेरि कान खान्छ होला नि त।
हो र?
अँ, कान खाँदैनन्।
घन्टीले?
अँ।
ए उसो भए केलाई चाहिँ भोट दिनु त?
खै अब त्यही भोटको बेला के विचार आउँछ कि त्यही हुन्छ होला।
होइन, यसो मनले चाहिँ के सोचिरहेछ भनेपछि तपाईँको?
म आज त जाने मातेको छु नाति, त्यो मनले सोच्ने नै आज आएको छैन हौ।
अँ। हो, जस्तै अब उहाँ छ्यामाले त रोज्नु भयो होइन, तपाईँको चाहिँ के छ विचार?
अँ अँ। खै अब विचारौँ है, भोलि पर्सि मेरो विचार के आउँछ, सपना देख्नुपर्छ नानी, पातरूप नि हेर्नुपर्छ।
ए अँ। अँ, अनि माटो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
खै माटो बिना त मान्छे पनि बाँचिँदैन, आकाश बिना पनि घाम नलाग्दा पनि जाडो लाग्छन्, रुख बिना पनि हुँदैन।
हजुर। अँ।
अब के पो गरौँ, एकछिन है पर्खोस् है, हामी फेरि सपना पनि देख्नु पर्यो नाति।
अँ।
त्यो सपना देखेर राम्रो कुनले सुविधा दिन्छ।
अँ।
माटोमा लगाउँछु बनाएको धेरै बोलिरहेको
तर फेरि है नानी, फेरि जुन जोगी आयो कानै चिरा भयो भने, सबै कान चिरा भयो भने के गर्नुपर्ने होला?
हजुर हजुर।
जिन्दगीमा बुढाबुढीको सुख आउँछ आउँदैनन्?
आउँछ।
आउँछ।
आइरहेछ त, दिइरहेछ भत्ता बुढापाकोलाई।
हजुर। अँ। अँ।
अनि साइनी हामीले दिँदैन त।
अनि बेलै पुगेछौँ न, अनि कहाँ दिन्छ?
ए भनेपछि योचोटि तपाईँले पनि यसो तपाईँको मनले खाएको पार्टी भनेको चाहिँ के छ, कुन पार्टी छ छ्यामा?
अब म त पाती नै छैनन्, अब के पो गरौँ, माना मात्रै छन् नानी।
हर्क साम्पाङलाई चिन्नुहुन्छ?
अब चिनेकै छौँ न, को हो को हो चिन्दिनँ नानी म त।
हर्क साम्पाङ चिन्नुहुन्न? नाम त सुन्नुभएको होला।
त्यत्रो ढुङ्गा माटो गर्ने मान्छे धरानमा भनेर नाम चलेको छ, कस्तो सुनेको छैन भनेको।
हो होइन, अब पछाडि पछाडि सुन्छु नि त, यसरी नातिहरूले बाबुहरूले सुनाउनु पर्छन्, बुढा बाकुले त राम्रो सुनाउनु पर्छ।
अँ, त्यो पनि हो।
अनि यस्तो जाँड खाने बुढी जाँड खाने, म त अलि भचा त जाउँ कि, तेरो काका बुढो भयो अनि काम गर्नु सक्दैन, भचा जाउँ कि त भन्छ।
यस्तो पहिला पनि जान्छु भनेर कहाँ राम्रो तिमी, त्योभन्दा बुढोले पनि लाँदैन तिमीलाई।
हो, ऊ बाबैसँग पो जाउँ कि भन्छु म त।
ए लु ल छ्यामा, लु लु, यरिक यरिक नगेन सेवारो है, लु मनको कुरा राखिदिनु भयो ल।
हुन्छ हजुर, हुन्छ नानी नाति।
हस् हस्।